नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी एनआरबी अफिसर तथा अरू पनि कम्पिटिटिभ एक्जामहरू, लोकसेवाका तथा संस्थानहरूको एक्जामहरूमा बेसिक म्याथमेटिक्स र स्ट्याटिस्टिक्समा अन्तर्गत सोध्न सक्ने 20वटा प्रश्नहरूको सोलुसन हेर्नेछौँ। यसभन्दा अगाडि मैले एनआरबी अफिसरको प्री टेस्टलाई टार्गेट गरेर 3वटा सेट तयार गरिसकेका छु। तपाईहरुले अहिलेसम्म त्यो हेर्नु भएको छैन भने त्यो पनि चेकआउट गर्नुहोला। त्यस्तै ओल्ड क्वेसनहरू, पुराना क्वेसनहरूको पनि सोलुसन गरेर राखेको छु। तपाईँले एउटै प्लेलिस्टमा सबै भेट्न सक्नुहुन्छ। The cube root of 0.00001, यो भनेको रुट अन्डर 0.000001, यसको भ्यालु कति हो फाइन्ड गर भनेको हो। यो रुट अन्डर होइन, रुटको पावर चाहिँ 3 है, पावर 3 भने हो। यो पावर 3 हटाउनु लागि यसलाई पनि पावर 3 फर्ममा लानुपर्छ। अब हाम्रो यो 1 भइसकेपछि हामीलाई के सजिलो हुन्छ भने 1 भनेको 1लाई जतिको पावर जति पनि लेख्न मिल्यो भनेको 1लाई 1कै पावर 3 पनि लेख्न मिल्यो। तर हाम्रो यो पोइन्ट पछाडि नम्बर बढ्दै गएको छ, यसलाई चाहिँ कसरी एरेन्ज गर्ने भन्ने कुरा हो। अब तपाईँले बुझ्नु पर्ने के छ भने यहाँ कतिवटा नम्बर डिजिट छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा डिजिट छ। छवटा डिजिट भनेको पावर 3 हुनको लागि छवटा पोइन्ट पछाडि छवटा हुनको लागि, छवटा हुनको लागि हामीलाई पावर क्युब छ भने पोइन्ट पछाडि दुईटा हुनु पर्यो भनेपछि 0 1 हुनु पर्यो। 0 1 भइसकेपछि चाहिँ अरू बढ्दै जाने हो भनेको यहाँ 1 त 1 0 र 1 देखि अरू एरेन्जमा त बन्दै बन्दैन र पोइन्ट पछाडि कतिवटा नम्बर हुनु पर्यो, दुईटा, त मात्र यो तिनवटा गर्दाखेरि छवटा पोइन्ट पछाडि छवटा एरेन्ज हुन्छ भन्ने हो। यसको एन्सर बी भयो। यसको find question number 2। Question 2 what is the smallest number that divisible by 29 and 31। एउटा हामीले नम्बर पत्ता लगाउनु पर्यो, स्मलेस्ट नम्बर, त्यो चाहिँ 29 ले र 31 दुईटैले डिभाइड जानु पर्यो भनेको यसले पनि डिभाइड जाने, यसले पनि डिभाइड जाने एउटा नम्बर हुनु पर्यो। अब स्मलेस्ट नम्बर भनेपछि यो एलसिएम भने हो यसले, स्मलेस्ट अथवा लोएस्ट कमन मल्टिपल। अब यो दुईटामा हामीले कुनै 29 पनि प्राइम नम्बर हो, 31 पनि प्राइम नम्बर हो, दुईटै प्राइम नम्बर भइसकेपछि हामी यसलाई मल्टिप्लाई, दुईटैलाई मल्टिप्लाई गर्नुदेखिको अर्को विकल्प हुँदैन भनेको 29लाई 31ले डाइरेक्ट मल्टिप्लाई गर्ने हो। 1 9 ज 9, 1 2 ज 2, 3 9 ज 27, 7 2 क्यारी ओभर, 3 2 ज 6, 6 2 8 भनेपछि यो जोड्दा 9, यो पनि 9, यो पनि 8 भनेपछि 899 हुँदो रहेछ। प्राइम नम्बर भएपछि यहाँ कुनै कमन छैन, कुनै कमन नभएपछि दुइटै मल्टिप्लाई। अब यो 899लाई 29ले डिभाइड 31 टाइम जान्छ, 31ले 29 टाइम्स जान्छ। If the side of a square increase by 25%, its area increase by भनेको छ। यो पनि एकदम इजी छ। सुरुको साइडलाई हामी ए मान्छौँ होइन, साइडलाई हामी के मान्छौँ, ए मान्छौँ। साइड ए हुँदा हाम्रो ए वान कति छ, ए स्क्वायर हो नि त हाम्रो होइन, साइड भनेको ए स्क्वायर हुन्छ, एरिया भनेको। अब के भएछ भने ए वानमा चाहिँ अब यो ए चेन्ज भयो, यो ए वान भएपछि यसलाई ए टू गरौँ। 25%ले इन्क्रिज भयो, 25%ले इन्क्रिज भयो भनेको 100% थियो प्लस 25% भयो भने हो अफ ए भने हो। यो भनेको ए वानै गरेँ यसलाई मैले, यसलाई ए नै माने। यो 125 हुन्छ, 125% भनेको पोइन्टमा 1.25 हो, अफ भनेको इन्टु हुन्छ, इन्टु ए गर्दा 1.25 ए हुन्छ होइन। अब यति भइसकेपछि यो ए वान भयो भने अब हामीलाई यहाँ ए टू चाहियो। ए टू चाहिँ कति हुन्छ? ए टू भनेको ए को स्क्वायर हो। ए को स्क्वायर भनेको यहाँ त यो सेकेन्डमा त ए वानको स्क्वायर हुनु पऱ्यो। यो भनेको अब 1.25 ए को स्क्वायर गर्नु पऱ्यो नि त। यो त is equals to 1.25को स्क्वायर भनेको चाहिँ 1.5625 हुन्छ ए स्क्वायरको ए स्क्वायर। यो चाहिँ अब यो दुइटाको डिफ्रेन्स इन्क्रिज कति बढ्यो भन्नको लागि त हामीलाई डिफ्रेन्स थाहा हुनु पऱ्यो। भनेको यो ए वान भनेको वान स्क्वायर छ भनेको यहाँनिर अब डिफ्रेन्स चाहिँ कति हुन्छ? डिफ्रेन्स is equals to यो ए टू भनेको 1.5625 ए स्क्वायरबाट माइनस के घटाउनु पर्यो? वान ए स्क्वायर घटाउनु पर्यो। भने यो घटाउँदा कति हुन्छ? यो घटाउँदा कति हुन्छ? यो घटाउँदा चाहिँ 0.5625 A square हुन्छ। भनेपछि पर्सेन्टेज निकाल्न चाहिँ यो जुन फ्याक्टर आएको छ यहाँनिर, यही फ्याक्टरलाई चाहिँ हामीले 100ले मल्टिप्लाई गर्ने हो। यही फ्याक्टरलाई 100ले मल्टिप्लाई गर्नु भनेको 56.25 भयो। कति भयो? 56.25 भयो। यो चाहिँ पर्सेन्टेज, हामीले यसलाई नै पर्सेन्टेजमा लाँदाखेरि चाहिँ डाइरेक्टली यो पोइन्ट आइसकेपछि यसलाई हामीले यो डिफ्रेन्सलाई चाहिँ 100ले मल्टिप्लाई गरिदिने भनेको 56.25 चाहिँ यसको इन्क्रिज भएको रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। A vendor buys lemon at 6 for a rupee. How many for a rupee must be sell to gain 20%? 20% gain गर्न चाहिँ कतिलाई बेच्ने? किन्न चाहिँ एउटा विक्रेताले 1 रुपियाँमा छवटा किनेको छ भनेको यो भनेको सिपी अफ सिक्स चाहिँ रु वान छ यहाँनिर। अब यति भइसकेपछि एउटाको सिपी कति हुन्छ? एउटाको चाहिँ रु 1/6 हुन्छ। अब हामीलाई थाहा भएको के हो भने एसपी is equals to यो एउटाको एसपी है, यो एउटाको SP, SP is equals to CP into one plus 100 plus गर्दा पनि भयो अथवा one per 100 plus P percent हो। यसलाई डाइरेक्टली सर्टकटमा चाहिँ तपाईँले वान भनेको यो 100लाई वान लेख्यौँ भने 20% भनेको चाहिँ यो 20% भनेको चाहिँ 0.2 लेख्नु पऱ्यो भनेको 100ले डिभाइड गरेर डाइरेक्ट लेख्नु पऱ्यो कि भनेको वान प्लस 0.2 भनेको 1.2। सिपी भनेको एउटाको सिपी कति छ? 1/6 छ। भनेपछि यो कति आयो? यो मल्टिप्लाई गर्दा यो हामीले 1.2/6 छ। यो भनेको चाहिँ हाम्रो 1/5 भयो होइन। यहाँ दुईतिरै 10ले मल्टिप्लाई गर्दा 60, 12/60 हुन्छ। 12 बाई 60लाई 1/5 भयो। भनेपछि यो चाहिँ 20%, एउटाको एसपी 20% नाफा राख्दा, यो 20% भनेको 0.2 नाफा राख्दाखेरि 1/5 हुने रहेछ, रु 1/5 हुने रहेछ। एउटाको 1/5 हुन्छ भने एक रुपियाँमा चाहिँ कति आउँछ? अब रु वानमा चाहिँ कति आउँछ त? रु वानमा त यो रिभर्स हुने भयो भनेको 5/1 हुने भयो। 5 1 1 भनेको पाँचवटा हुने भयो। एक रुपियाँमा चाहिँ कतिवटा आउने रहेछ? पाँचवटा आउने रहेछ 20% नाफा हुँदा। यसको 20 men can reap a field in 20 days. When should five men leave the work if the whole field to be reaped in 24 days after they leave the work भनेको छ। अब यसलाई तपाईँले अलिकति लङ प्रोसेसमा चाहिँ 20 men in 20 days होइन, in 20 days 12 men can one work in one days भनेर पनि गर्न सक्नुहुन्छ। तर यसलाई अझै सजिलो गरी चाहिँ कसरी गर्न सकिन्छ भने हामी यसलाई बक्स बनाएर गर्छौँ भने डाइरेक्ट र इन्डाइरेक्ट मेन एकतिर राख्छौँ हामी, डेज अर्कोतिर राख्छौँ। सुरुमा यो काम कतिजनाले गरेका छन्? 20जनाले गरेका छन्। अब 20जनाले चाहिँ कति दिन गरे? 20जनाले काम सक्ने 20 दिन हो, तर यिनीहरूले एक्स दिन त काम गरे भने गरेको कामलाई त घटाउनु पर्यो। एक्स दिन काम गरिसके, कति दिन काम गरे भनेको छ हामीलाई थाहा छैन। यो when five men leave the work, यिनीहरूले पाँचजनाले चाहिँ कहिले काम छोड्यो भनेको छ थाहा छैन। यो एक्स दिन काम छोड्या हो भने यो एक्स दिनसम्म चाहिँ 20 जना पुरैले गरे हो र त्यसपछि पाँचजनाले छोड्या हो भनेपछि यो यिनीहरूले गरेको काम घटाइदिनु पर्यो। अब रहेको काम मात्र हामीलाई चाहियो नि त। 20 जनालाई यो अब रह्यो काम, 20 माइनस एक्स दिनमा रहने काम रहेको छ। यो काम चाहिँ अब कसले गर्नु छ? 15 जनाले गर्नु छ। कति दिनमा सक्छन्? 24 दिनमा सक्छन्। यो 15 किनभने पाँचजनाले चाहिँ छोडे। 15 जनाले 24 दिनमा सक्छन्। कुन काम? 20 जनाले 20 माइनस एक्स दिनमा सक्ने काम। 20 माइनस एक्स दिन भनेको एक्स दिन चाहिँ पाँचजनाले छोडेको, यति गरेर पाँचजनाले छोडे भनेको यो दिन पाँचजनाले छोडे। अब पाँचजनाले छोडेपछि 20 जनाले कति दिनमा सक्ने काम रह्यो? 20 माइनस गरेको काम, गरिसकेको काम चाहिँ एक्स हो। अब यसलाई नै हामीले रिलेसनमा राखेर सल्भ गर्छौँ। भनेको मेन र डेज भनेको इन्डाइरेक्ट हो। भनेपछि 20 by 15 is equals to 24 by 20 minus x भयो। पाँचले चारचोटि, पाँचले तिनचोटि, चारले योलाई पनि डाइरेक्ट काट्न मिल्यो, चार छचोटि। भनेपछि अब क्रस मल्टिप्लिकेसन गर्दा छ तिन 18 हुने रहेछ। Is equals to यहाँ एक रहन्छ, केही नरहँदा 20 माइनस एक्स रहने रहेछ। अब यसैलाई सल्भ गर्दा एक्सलाई अगाडि ल्याएर मैले 18लाई पछाडि लगेर घटाइदिएँ। X is equals to 2 days भनेपछि कति दिन काम गरेर छोडेर चाहिँ 20 दिन भनेको 20 जनाले 18 दिने काम, 18 दिनमा सक्ने काम बाँकी रहेको रहेछ। यही काम चाहिँ 15 जनाले कति दिनमा सके? 24 दिनमा सके। भनेपछि काम छोडेको चाहिँ लिभ त्यो पाँचजनाले काम छोडेको चाहिँ कति दिन पछि रहेछ? 2 दिन पछाडि नै रहेछ। Question number 6, if the mean of, mean भनिसकेपछि हामीले यो जति पनि नम्बर छ भए जति नम्बरहरूलाई जोड्नु पर्यो। 15 plus A plus 5 plus 12 plus 10 divide by average निकाल्दा डिभाइड गर्नु पऱ्यो। कतिले गर्ने? एक, दुई, तिन, चार, पाँचवटा डिजिट छ भने पाँचवटाले गर्ने। Is equals to कति हुन्छ अरे? मिन चाहिँ 15.4 हुन्छ। अब 15 पाँच 20 भयो, 20 10 30, 30 र 12ले 42 plus A is equals to पाँचले चाहिँ पछाडि गएर डाइरेक्ट मल्टिप्लाई गरिदिने। पाँचले 15.4लाई मल्टिप्लाई गर्यो भने 77। अब ए is equals to चाहिँ 77 minus 45 हुने रहेछ। 45 घटाउँदाखेरि 35 हुने रहेछ। भने चाहिँ हाम्रो अप्सनमा 35 छ। यो चाहिँ हाम्रो answer. In how many years a certain sum of money double at rate of 10% per year भनेको छ। अब यसमा कम्पाउन्ड इन्ट्रेस्ट भनेको छैन भने यो सिम्पल इन्ट्रेस्ट हो भन्ने सिधा सिधी बुझ्ने। अब तपाईँलाई how many years a certain sum of money double at a rate of interest भनिसकेको छ भने यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यसको प्रिन्सिपल मानौँ एक्स छ भने कति टाइममा चाहिँ इन्ट्रेस्ट पनि एक्सै हुन्छ भनेको, डबल हुन्छ भनेको यो चाहिँ ठ्याक्कै अरू यति नै कमाउनु पऱ्यो इन्ट्रेस्टको रूपमा भनेर हो। अब यसलाई तपाईँले सिम्पली के बुझ्ने हो भने जहिल्यै हो 100% हुन्छ। तपाईँले यो 100%लाई यो पर इयर जति छ, पर इयर पर्सेन्ट जति छ यसले डिभाइड गर्नु हो भने जति आउँछ त्यो चाहिँ तपाईँको एन्सर हो। एकदम सर्टकट, यसमा अरू केही नै छैन। अब यसलाई कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले simple formula T is equals to टाइमको फर्मुला के राख्नुहुन्छ? I into 100 divided by P into R राख्नुहुन्छ। आई भनेकै पी भनेको जति छ आई भनेको पनि त्यति नै हुनु पर्यो, अनि मात्र डबल भयो। भनेपछि यो भनेको X into 100 divide by P भनेको नि एक्स इन्टु are भनेको 10। यो एक्स एक्स काटेर डाइरेक्ट यो रिलेसन आउने हो। The sum of square of three number is 138 and the sum of their product taken two at a time is 131. Find their sum भनेको छ। क्वेसन नम्बर 8। यो क्वेसनले के भन्नु भने सुरुमा यसको दुईटा केस छ।
पहिला फर्स्ट केस हेरौँ। फर्स्ट केस चाहिँ के छ भने the sum of square भनेको छ। हामीले तिनवटा नम्बर चाहिँ एबिसी मान्यौँ भने A square plus B square plus C square is equals to कति भन्नु यसले? 138 भनौँ। यसलाई इक्वेसन वान मानौँ। र टूमा चाहिँ यसले के भन्नु? Their product taken two at a time भनेको दुईवटा एकचोटि दुईवटा मल्टिप्लाई गर्दै तिनीहरूको सम गर्ने हो भने भनेको AB plus BC plus AC गर्ने हो भने यतिखेर चाहिँ यसको भ्यालु कति हुन्छ अरे? 131 हुन्छ अरे। यो इक्वेसन टू भयो। अब यसबाट चाहिँ हामीले फाइन्ड there some भनेर, सम भनेको A plus B plus C भनेको छ। यो चाहिँ हाम्रो फ्याक्टराइजेसन अन्तर्गत चाहिँ ए प्लस बी प्लस सीको होल स्क्वायर हुँदा एउटा फर्मुला युज गर्ने भनेर पहिला स्कुल लेभलमा हामी पढ्थ्यौँ। त्यो भनेको चाहिँ ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला के हुन्छ? हामीलाई ए प्लस बी स्क्वायरको थाहा हुन्छ। यसलाई चाहिँ हामी A square plus B square plus C square plus two AB plus BC plus AC भनेर यो फर्मुला लेख्ने गर्थ्यौँ। यो फर्मुला चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। Is equals to अब A square plus B square C square भनेको 138 भयो। 138 प्लस यो टु इन्टु यो भनेको 131 भयो। अब यो भनेको 138 प्लस यो भनेको चाहिँ 262 भयो, is equals to यो भनेको 400 हुने रहेछ। भनेपछि ए यो त A plus B plus C square is equals to 400 हो। त्यसो भए A plus B plus C गर्ने हो भने त यहाँ यताबाट स्क्वायर हटाउँदा त यता रुट हाल्नु पऱ्यो। रुट 400 भनेको त प्लस माइनस 20 हो। अब हामीले प्लस मात्र लिँदा 20 भयो भनेपछि यसको एन्सर कति रहेछ? यसको एन्सर चाहिँ 20 रहेछ। How many second does Puja take to cover a distance of 500 meter if she runs at speed of 30 kilometer per hour भनेको छ। 30 kilometer per hour भनेको, 30 kilometer per hour भनेको रिताले चाहिँ 1 आवरमा चाहिँ 30 किलोमिटर कुद्न सक्छिन् भनेको। भनेपछि हामीलाई यहाँनिर मिटरको कुरा गरेको छ। मिटरको कुरा गरिसकेपछि हामी यसलाई पनि मिटरमा लान सक्छौँ। भनेको यो भनेको कति मिटर हो? यो भनेको यहाँ सेकेन्डमा दिएछ भनेपछि यसलाई पनि हामी सेकेन्डमा लान्छौँ। यो भनेको 60 इन्टु 60 सेकेन्डमा चाहिँ 30,000 मिटर हो। भनेपछि वान सेकेन्डमा चाहिँ कति मिटर हुन्छ? वान सेकेन्डमा चाहिँ हामी यो 60 इन्टु 60ले यसलाई डिभाइड गर्ने हो। 30,000 divided by six six ज 36, दुईवटा जिरो मिटर हुन्छ। यो 2 0 2 0 cancel। अब हामीलाई चाहिएको चाहिँ यहाँ के छ भने यो चाहिँ वान सेकेन्ड हो, तर हामीलाई चाहिँ मिटर 500 मिटर दिएकोले हामी 1 मिटर निकाल्छौँ। 1 मिटर कुद्न चाहिँ कति टाइम लाग्ने रहेछ? यहाँ हामीले वान सेकेन्ड निकाल्यौँ, तर हामीलाई चाहिँ 1 मिटर चाहिएको छ। वान मिटरको लागि चाहिँ कति सेकेन्ड चाहिने रहेछ? वान इन्टु यो अपोजिट भएर आयो, 16 divided by 300 meter हो। अब हामीलाई चाहिँ 500 मिटरको चाहिएको छ। 500 मिटरको चाहिँ 36 divided by 300 into 500 second लाग्ने भयो। भनेको 2 0 2 0 cancel। तिनले 36लाई 12चोटि, अब 12 इन्टु 5 सेकेन्ड बच्यो, 12 पन्चे 60 सेकेन्ड। कति लाग्ने रहेछ? 60 सेकेन्ड लाग्ने रहेछ। The most appropriate measure for central tendency, central tendency भनौँ भने मिन हो। मिनले चाहिँ जति पनि तपाईँको डेटाहरू छ त्यसको चाहिँ एकदम सेन्टरको चाहिँ निकाल्छ। भनेको यदि तपाईँको एकदम स्प्योर डाटा छ भनेको एउटा 1 छ, 2 छ, 3 छ र अर्को चाहिँ तपाईँको 110 छ भने यसमध्येको पनि यसले बिचको नम्बर निकाल्ने कोसिस गर्छ। साथै तपाईँले यसमा मिडियन हेर्नुभयो भने 1 2 3 4 भनेपछि 5 डिभाइडेड बाई 2 हुन्छ, 2 र 3को बिचबाट 2.5 निकाल्छ। यो त धेरै पर छ नि, एकदम सेन्ट्रलको आएन नि त होइन। यो तिनवटाको चाहिँ यो सेन्टर नजिक भयो, यो त एकदम टाढा भयो। मोड भनेको रिपिटेड हो, क्वार्टल्स भनेर मिडियन भनेको अब एउटै भयो होइन, सेकेन्ड क्वार्टल भनेकै मिडियन हो। भने मिनले चाहिँ के गर्छ, मिन चाहिँ तपाईँले गर्नु भने 110 प्लस 5 115 116 हुन्छ। 116लाई 5ले डिभाइड गरेर निकाल्ने हो। त्यसो हुँदा पनि यो 100 भनेपछि 20 21 22 23 23.2 आउँछ। 23.2 भनेको त यो मिडियन निक्ले भन्दा त धेरै सेन्ट्रलमा आउने भयो। त्यही भएर सेन्ट्रल टेन्डेन्सी भन्ने सक्दा सबैभन्दा बेस्ट भनेको हाम्रो मिनले फाइन्ड गर्ने हो। 11 यस सिरिजबाट छ, यसको पनि त्यस्तो धेरै गाह्रो केही छैन। यसमा how many term of the sequence -12 -9 6 -3 must be taken to make the sum 54। हामीलाई एसएन चाहिँ सम चाहिँ 54 चाहिएको छ। त्यसको लागि चाहिँ कतिवटा नम्बर हुन्छ भनौँ यसले। अब यसमा हामीले सिधा सिधी फर्मुला लाएर पनि गर्न सक्छौँ, होइन फर्मुला नगर्ने भनेर चाहिँ तपाईँले यसलाई टर्म वाइज पनि जोड्दै जोड्दै गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ। अब हामीले जानेको भनेको चाहिँ एसएन is equals to यो समको फर्मुला हो। समको formula n by 2 2a plus n minus 1 d हो। अब यसमा हामीले निकाल्नु पर्ने यो एन एसएन चाहिँ हामीलाई 54 दिएको छ, यो एनको भेल्यु चाहिँ निकाल्नु पर्ने हो भनेको एन बाई टूको एन बाई टू नै भइहाल्यो। टु ए, ए भनेको हाम्रो यहाँ कति छ, ए भनेको हाम्रो यो -12 जुन पहिलो नम्बर छ -12 यो ए हो, प्लस एन माइनस वान भनेको एन माइनस वानै भयो, हामीलाई थाहा छैन। र डी भनेको चाहिँ यसको डिफ्रेन्ट हो, डिफ्रेन्ट पनि दोस्रोबाट पहिलो घटाउने -9 माइनस 12 गर्ने हो भने प्लस -9 प्लस 12 हुन्छ। अब त्यसो हुँदा 12बाट चाहिँ 9 घटाउनु पर्यो, 3 हुने रहेछ। यो चाहिँ हाम्रो कति हुने रहेछ, 3 हुने रहेछ। अब यो टूले मैले ल्याएर यहाँ 54लाई मल्टिप्लाई गरिदिएँ, यो भनेको 108 भयो, is equals to n minus 24 plus 3n minus 3 भयो, और 108 is equals to, अब मैले यो -24 र -3 गर्दाखेरि चाहिँ -27 भयो, मैले -27 एन डाइरेक्टली लेखेँ र प्लस 3 एन स्क्वायर छँदैछ। यसो भइसकेपछि मैले यसलाई अगाडि यो यसलाई चाहिँ पछाडि लगेँ भनेको 3n square minus 27n minus 108 is equals to 0 भयो। मैले 3 कमन लिएँ, 3 कमन लिएर पछाडि जाँदा 0 हुन्छ। 3 कमन लेखेपछि यहाँ n square minus 27, S 27 होइन, यहाँनिर 9, किनकि 3 कमन लिइसकेको छ। हामीले सबैबाट 3 कमन लिँदाखेरि 27बाट पनि 3 कमन लिँदा 9n minus 108बाट पनि 3 कमन लिँदा minus 36 is equals to 0 भयो। अब यसलाई फ्याक्टराइज गर्ने हो। यसलाई फ्याक्टराइज गर्दाखेरि मैले यहाँ गरेँ एन स्क्वायर भनेको मल्टिप्लाई गर्दा 36 हुनु पर्यो र घटाउँदाखेरि चाहिँ 9 हुनु पर्यो, भनेको n square minus 12n plus 3n minus 36 equals to 0 हुने रहेछ। और यहाँबाट एन कमन आयो, एन माइनस 12 एन माइनस 12 भनेर चाहिँ एउटा, अर्को भनेको एन यो थ्री हुन्छ यहाँनिर, n plus three equals to zero हुने रहेछ। भनेपछि एनको भेल्यु एउटा प्लस थ्री भनेपछि माइनस थ्री आउने भयो। अर्को एन माइनस 12 भनेको n minus 12 is equals to zero गर्दा एन is equals to 12 आउने भयो। भनेपछि हामीले नेगेटिभ लिनु, यो माइनस थ्री चाहिँ नेगेटिभ आउँछ, 12 चाहिँ पोजिटिभ आउँछ। भनेपछि हामीले लिनु चाहिँ 12 हो। 12वटा टर्मको सम चाहिँ कति हुने रहेछ? 54 हुने रहेछ। यति भइसकेपछि क्वेसन नम्बर 12 पनि हेरिहालौँ। If A and B are two overlapping set in a universal set U, NU is equals to भनेको छ। यसको सिम्पल हामीले डायग्राममा हेर्दाखेरि यो युनिभर्सल सेट भन्छ। युनिभर्सल सेटको यहाँ दुईवटा सेट छ, ए र बी। यो चाहिँ ओभरल्यापिङ छ भने चाहिँ यो दुइटैको कमन पार्ट हो, इन्टरसेक्सन पार्ट हो। यसमा चाहिँ यो इन्टरसेक्सन पार्ट हुन्छ, यो इन्टरसेक्सन पार्ट हो, यो इन्टरसेक्सन पार्ट हुँदो रहेछ। अब हामीले एनयु ए युनियन बी भन्छ, युनियन चाहिँ दुईवटा मिलेर भनेको, यो दुईवटा ए र बी, ए र बी टोटल आउनु पर्यो भन्छ। तर यो कमन पार्ट के छ? यो कमन पार्ट दोहोरिएको छ नि त यहाँ, होइन? एमा पनि आयो, बीमा पनि आयो। हामी यो सबै गर्दैछौँ भने एटलिस्ट एउटाको घटाउनु पर्यो भन्ने हो कि। त्यही भएर ए युनियन बी चाहिँ ओभरल्यापिङ सेटको कन्डिसनमा के हुन्छ? ए प्लस बी हुन्छ, तर यो जुन पार्ट छ डबल आएको छ, यसलाई हामीलाई एकचोटि मात्र चाहिन्छ, त्यही भएर एउटालाई चाहिँ घटाइन्छ। यो चाहिँ हाम्रो फर्मुला भयो। क्वेसन नम्बर 13। अब क्वेसन नम्बर 13मा चाहिँ if 4 is a root of the equation x square minus 5x plus k is equals to zero, the value of k भनेको छ। मैले अगाडिको सेटमा कुनै मोडलमा पनि यस खालको क्वेसन गरिसकेका छौँ। यो जुन क्वाड्रेटिक इक्वेसन छ, यसको रुट चाहिँ एउटा फोर हो भने यो एक्सको ठाउँमा यो फोर राख्दाखेरि इक्वल्स टु जिरो हुनुपर्छ। यसले अलरेडी दिएको छ। भनेको x is equals to four हुनु पर्यो। भनेको x is equals to four भनेपछि यो एक्स स्क्वायरको ठाउँमा four square minus five into एक्सको ठाउँमा four plus k is equals to zero हुनु पऱ्यो कि। अब यो भनेको 16 भयो, माइनस 20 भयो, plus k is equals to zero or minus चार plus k is equals to zero, k is equals to four भनेपछि के को भेल्यु चाहिँ कति रहेछ? चार पाँच छ। एकदम easy. 14, standard deviation is considered as a variation in भनेको छ। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनले चाहिँ डाटाहरू कति स्पेयर्ड छ भनेर पत्ता लगाउने हो, होइन? अब यो चाहिँ मिनको थ्रुबाट जान्छ। हामी मिनको थ्रु, किनकि सेन्ट्रल टेन्डेन्सीको लागि बेस्ट भनेको चाहिँ मिन हो। अनि सेन्ट्रल टेन्डेन्सीबाटै चाहिँ कुन कति स्पिड छ भनेर हेर्ने चाहिँ स्ट्यान्डर्ड डेभिएसनले हो। Question number 15, the price of chair and table is रु भनेको छ 15 चेयर। मैले चेयरको एउटा चेयरलाई एक्स माने, एउटा चेयरको प्राइजलाई र एउटा टेबलको प्राइजलाई चाहिँ मैले वाइ माने भने 15 एक्स भनेको 15वटा चेयरको प्राइज प्लस टु वाइ भनेको दुईवटा टेबलको प्राइज is equals to चाहिँ कति छ अरे? 4000 छ अरे। क्वेसनले यही भने हो। यसलाई इक्वेसन वान मानिदिउँ। त्यस्तै दुईमा if four table is equal to, four table भनेको y, four y is equals to 10 chair, 10 chair भनेको टेन why. अब यहाँ टु why भएकोले यहाँ पनि मैले टु why मात्र निकालेँ। टु why निकाल्न मैले दुईतिरै टु टूले डिभाइड गरेँ यसमा भनौँ न। यहाँ फाइभ why भयो, इक्वेसन टू भयो। अब यो इक्वेसन टू चाहिँ मैले यो वानमा लगेर राखिदिन्छु। भनेको 15 एक्सको 15 एक्स प्लस यो टु why, यो जुन टु why छ, यो टु वाईको ठाउँमा मैले के राख्न पाउने यहाँनिर? फाइभ, सरी, why होइन, एक्स है, यो त एक्स हो। यो फाइभ एक्स राख्न पाउने भए is equals to 4000को 4000 भनेपछि यो त 20 x is equals to 4000 भयो। अब x is equals to zero zero cancel भइहाल्यो। टूले फोरलाई टू जिरो जिरो 200 रहेछ। एक्स भनेको एउटा चेयरको भेल्यु चाहिँ 200 रहेछ। तर हामीलाई त वाइ भनेको टेबलको भ्यालु पनि चाहिएको छ। भनेपछि टु why अथवा वाइ नै गरौँ direct. Y is equals to त फाइभ इन्टु एक्स, यहाँ एक्स 200 डिभाइड बाई यो टू त डिभाइडमा गएको छ, भनेपछि 200लाई दुईले 100, 100 इन्टु पाँच 500 हुने रहेछ। वाइको भ्यालु 500, एक्सको भ्यालु 200। अब हामीले निकाल्नुपर्ने के छ? Find the price of 12 chair. हामीले निकाल्नुपर्ने चाहिँ 12 x plus three Y छ। यो भनेको 12 एक्स भनेको 12 इन्टु 200 भनेको 2400 प्लस थ्री why भनेको थ्री इन्टु 500 भनेको 1500। र यो दुइटैलाई जोड्दा कति हुन्छ? यो दुइटैलाई जोड्दा 24 र 15 गरियो भने चाहिँ 3900 हुन्छ, 3900। यो चाहिँ हाम्रो एन्सर भयो। Question number 16. If a sequence of 8 consecutive odd integer in with increasing value has 9 as its seventh term, what is the sum of all term of the sequence भनेको छ। जम्मा आठवटा, यसले भनौँ जम्मा n is equals to 8 छ। अब यसले के चाहिँ दियो भने हामीलाई T7 दियो कि T7 चाहिँ भनेको सातौँ टर्म चाहिँ कति छ? 9 छ। कन्जुकेटिभ अड भनेपछि सँगसँगैको अड नम्बरहरू है। जम्मा टी चाहिँ 8सम्म छ। त्यसै सुरुमा T8 लेखिहाल्यो भने त T8 कति छ? 9 भन्दा ठुलो अर्को अड नम्बर कति हो? 11 हो। Consecutive odd number odd integer भनेको छ नि त। अब त्यसो सिक्समा आउँदा 9भन्दा सिक्स त सानो भयो, सिक्स हो होइन, फाइभ चाहिँ हो। त्यस्तै T5 फेरि थ्रीमा आयो दुईले घटेर, T4 वानमा आयो, T3 अझै माइनस दुई गर्दा माइनस एक भयो, त्यस्तै T2 minus three भयो र T1 पहिलो नम्बर चाहिँ कति भयो? माइनस फाइभ भयो। यो चाहिँ -5, -3, -1, 1, 3, 5, 11, sorry 9 अनि 11 आउने हो। यो चाहिँ लास्ट नम्बर हो, यो चाहिँ फर्स्ट नम्बर हो। भनिसकेपछि हामीले यति गरेर यो कन्जुकेटिभ नम्बर भनेर सबै नम्बरहरू एउटाबाट फाइन्ड गर्न सक्यौँ। अब यति फाइन्ड गरिसकेपछि चाहिँ हामी चाहिँ सम निकाल्ने हो। सम निकाल्न अघि अगाडि युज गरेको फर्मुला पनि के अरे युज गर्न सक्नुहुन्छ। SN is equals to n by two two a plus n minus one d। तर हामीलाई पहिलो नम्बर T1 र अन्तिम नम्बर T8, यसलाई हामी ए र बी पनि भन्न सक्छौँ। थाहा भएको कन्डिसनमा चाहिँ अर्को छोटो फर्मुला छ। त्यो फर्मुला चाहिँ के हो भने SN is equals to n by two n by two नै हो। यो चाहिँ ए प्लस बी अथवा ए प्लस एल पनि भनिन्छ, फर्स्ट नम्बर र लास्ट नम्बर भनिन्छ। यो फर्मुला युज गर्न सकिन्छ, फर्मुला छोटो छ। एन भनेको एट हो, एट बाई टू भइहाल्यो। अब ए भनेको कति छ? ए भनेको पहिलो नम्बर कति रहेछ? भर्खर हामीले यहाँ फाइन्ड गऱ्यौँ। ए भनेको चाहिँ -7 9 छ। सरी, यहाँ थोरै मिस्टेक भएछ है। सेभेन यो भनेको त यो चाहिँ सेभेन भयो, फाइभ भनेको चाहिँ यो चाहिँ फाइभ भयो, यो चाहिँ थ्री भयो, यो चाहिँ प्लस वान भयो, यो चाहिँ माइनस वान भयो र यो चाहिँ माइनस थ्री भयो है। यहाँ एउटा मिस भएछ किनकि नाइनभन्दा सानो कन्जुकेटिभ अड नम्बर त सेभेन हो। ओके, अब ए भनेको चाहिँ माइनस थ्री भयो हाम्रो, र एल भनेको चाहिँ लास्ट नम्बर भनेको एट नम्बर चाहिँ हाम्रो 11 भयो। अब यो भनेको डिभाइड गर्दा फोर भयो इन्टु माइनस थ्री प्लस 11 भनेको माइनस थ्री प्लस 11 गऱ्यो भने एट भयो। अब फोर एट चाहिँ 32। हाम्रो एन्सर कति रहेछ?
32 रहेछ। क्वेसन नम्बर 17, अब एकदम सकिन लाग्यो। Question number 17, a man get Ru 40 for every day he works भनेको हाम्रो सिधा सिधी के हो भने हप्तामा 30 दिन हुन्छ, उसले प्रत्येक दिनको 40 पाउँछ। But he fined Ru 10 for every day he absent. ऊ जुन दिन एब्सेन्ट हुन्छ त्यो दिन चाहिँ 10 रुपियाँ उसलाई के हुन्छ, फाइन हुन्छ। If he got 700 at the end of 13 days, how many does he absent भनेको छ। यो एब्सेन्ट भएको दिनको चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के हो कुरा हो भने जुन दिन एब्सेन्ट हुन्छ त्यो दिन फाइन मात्र लाग्दैन, उसको त्यो दिनको सेलेरी त उसले पाउँदै पाउँदैन, तर उसले महिनाभरि गरेकोबाट चाहिँ फाइन पनि लाग्ने हो कि उसले महिनाभरि जुन काम गरेको छ पछि अघिल्लो दिनको अथवा त्यो महिनाको अरू कामबाट चाहिँ उसले 10 रुपियाँ एक्स्ट्रा तिर्नु फाइन लाग्ने हो उसलाई, एब्सेन्ट भयो बराबर। भनेपछि हामीले त्यो एब्सेन्ट भएको दिनलाई चाहिँ एक्स मानौँ। एब्सेन्ट भएको दिनलाई एक्स मान्यौँ भने ऊ काममा गएको दिन कति हो, जम्मा 30मा एब्सेन्ट भएको दिन ऊ काममा जाँदैन चाहिँ एक्स माइनस 30 माइनस एक्स भनेको 30 दिनमा एक्स दिन एब्सेन्ट भएको घटाउनु पर्यो। यो चाहिँ जस्तै यो 5 रहेछ भने 30 माइनस 5 गर्दा 25 दिन काममा जान्छ भन्ने हो। त्यो काम गएको दिन उसले कति पाउँछ, 40 रुपियाँ पाउँछ। माइनस अब यो जुन दिन काममा जाँदैन, काममा नगएको दिन एक्स दिन हो, त्यसमा चाहिँ उसले कति दिन फाइन तिर्नुपर्छ, 10 फाइन तिर्नुपर्छ। भनेपछि उसले कमाएको पैसाबाट यो फाइन घटाउँदाखेरि चाहिँ उसले जम्मा कति पाउँछ, 700 पाउँछ। यसलाई सल्भ गरिदिउँ, 4 3 12, 1200 भयो, minus 40 x minus 10 x is equals to 700 और माइनस 40 माइनस 10 गर्दा माइनस 50 एक्स छँदैछ, 700 माइनस 1200 लगेर घटाउने, minus 50 x is equals to minus 500 भयो घटाउँदा, माइनस माइनस क्यान्सल, 50ले 50लाई 1 0 भनेपछि 10 रहेछ, भनेको x is equals to 10 रहेछ। एक्सलाई हामीले के लेट गरेको छ, डेज, एब्सेन्ट भएको डेज, भनेपछि ऊ कति दिन एब्सेन्ट भएर छ, ऊ चाहिँ 10 डेज एब्सेन्ट भएर छ। Question number 18, Ankit and Amit had travel toward opposite direction. Ankit travelled, अब यसमा चाहिँ क्वेसनले भनेको छैन तर हामीले के बुझ्नु पर्यो भने यिनीहरू एकै ठाउँ छन्, एकै ठाउँ छन् दुईजना। यो अङ्कित भयो, यो अमित भयो। अब यिनीहरू चाहिँ अपोजिट डाइरेक्सनमा ट्राभल टुवर्ड्स अपोजिट डिरेक्सन, यो यतातिर गयो, यो यतातिर गयो। अङ्कित ट्राभल 64 किलोमिटर, यसले 64 किलोमिटर ट्राभल गर्यो र अमितले चाहिँ 35, एउटाले इस्ट एउटाले वेस्ट भनेको छ, अर्कोले 35 kilometre travel. What is the distance between them भनेको अब यिनीहरूको डिस्टेन्स यो यहाँ पुग्यो मानौँ, यो यहाँ पुग्यो मानौँ। अब यो दुइटाको डिस्टेन्स चाहिँ कसरी निकाल्ने भन्दा यो दुइटा जोड्ने हो। यो दुइटा जोड्दा कति हुन्छ, यो दुइटा जोड्दा 99 किलोमिटर हुन्छ। यो चाहिँ यो दुइटा बिचको डिस्टेन्स भयो। तपाईँले यस्तो खालको क्वेसनमा चाहिँ अलिकति के भनिरहेको छ क्वेसनले त्यसलाई तपाईँले फिगरमा एउटा सामान्य रफली स्केचमा तपाईँले उतार्न सक्नुभयो भने चाहिँ तपाईँलाई बुझ्नको लागि एकदम सजिलो हुन्छ। यसलाई धेरै सल्भ गर्नु पर्दैन, तपाईँले स्केचमा चाहिँ उतार्न सक्नुभयो भने स्केचमै त्यसको उत्तर आइसकेको हुन्छ। अब यो पर्सेन्टेजको छ, पर्सेन्टेजको भइसकेपछि हामीले अफ भनेको मल्टिप्लाई हो, पर्सेन्टेजलाई पोइन्टमा लानको लागि चाहिँ हामीले कतिले डिभाइड गर्ने हो, हामीले डिभाइड गर्ने भनेको 100ले हो भनेको यसलाई चाहिँ तपाईँले त्यही भएर डाइरेक्ट के गर्न सक्नुहुन्छ भने 25% हटाउन 100 इन्टु 30% हटाउन 100 इन्टु 45% हटाउन 100। अब यो जिरो र यो जिरोलाई क्यान्सल गर्ने, 25 1, 25ले चारचोटि। अब यसमा चाहिँ 5 5 9 45, 5ले 20, भनेपछि माथि के रह्यो? माथि रह्यो 1 इन्टु 3 इन्टु 9, अनि यहाँ के रह्यो? 4 इन्टु 10 इन्टु 20 रह्यो। अब यो 27 divided by 800 हुन्छ। तपाईँलाई पर्सेन्टेजलाई पोइन्टमा चाहिँ कसरी लाने भन्नको लागि सजिलोको लागि चाहिँ अब यसमा चाहिँ तपाईँले अलिकति 800ले चाहिँ 2700लाई कसरी डिभाइड गर्छ भनेर चाहिँ अब फाइन्ड गर्न चाहिँ गाह्रो हुनसक्छ कि। त्यतिखेर चाहिँ तपाईँले यी माथि नै पनि जिरो नकाटिकन जिरो जिरो काट्ने, अरू यो डिभाइड सिभाइड नगरिकन ल्याउन पनि सक्नुहुन्छ। अथवा यहाँ मल्टिप्लाई गरेर यसलाई चाहिँ तपाईँले वानको फर्ममा लगेर गर्छु भन्न पनि पाउनुहुन्छ। तर अब यसको सजिलोको लागि चाहिँ तपाईँले यहाँबाट गर्नुपर्ने हुन्छ। जस्तै अर्को मेथडमा मैले भनेको चाहिँ के भने म त्यो पनि तपाईँहरूलाई यहाँ बताइदिइहाल्छु। जस्तै यो 25/100 छ भने यसलाई 25/100लाई नचलाउने, इन्टु जिरो जिरो काट्यो ठिक छ, 3/10 रह्यो यहाँ, इन्टु यहाँ पनि 45/100लाई नचलाउने, जिरो जिरो काटिएन। अब यति भइसकेपछि 25 into 3 into 45 हुन्छ, डिभाइड बाई 1, 1 2 3 4 पाँचवटा जिरो, 1 2 3 4 पाँचवटा जिरो। अब माथिको मल्टिप्लाई गरिदिने भनेको 25 तिन 75 हुन्छ, 75 हुन्छ। पचहत्तरलाई चाहिँ अब 45ले गर्दा 5 25 5 2 भयो। अब मल्टिप्लाई गर्न त डिभाइड गर्नभन्दा त सजिलो हुन्छ नि त। अब यो डिभाइड गरेर चाहिँ 35 2 37, त्यस्तै 4ले 20, फेरि 2 4 7 28 29 30 गर्दाखेरि यो जोड्दाखेरि कति हुन्छ? 5 7 3 3 हुने रहेछ। भनेको 3 3 7 5 divided by 1 0 0 0 0 भनेपछि पाँचवटा जिरो छ भने हामीले पाँचवटा नम्बर छोड्नु पर्यो, पाँचवटा नभएपछि एउटा जिरो पनि थप्नु पर्यो र चाहिँ पोइन्ट लाउनु पर्यो। भनेपछि 0.03375 हुने रहेछ, 0.03375। यसरी यो अगाडिको तलको जिरोलाई चाहिँ नकाटी वानकै फर्ममा राखेर यसरी पनि यसलाई गर्न सकिन्छ, अथवा तपाईँले यसलाई 27लाई 800 डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ। मैले यो दुइटै प्रोसेस भने अलिकति समय लाएर। अब 20 last question of this video. 60% of number is added to 120, the result is the same भने छ। मानौ त्यो नम्बर चाहिँ एक्स हो। अब हामीले त्यो नम्बरलाई चाहिँ एक्स मानिसकेपछि यो एक्स चाहिँ त्यो नम्बर हो भने 60% of x plus added to 120 गऱ्यो भने चाहिँ सेम त्यही नम्बर बन्छ अरे। अब 60% अफ एक्स भनेको 60% भनेको 0.6 x plus 120 is equals to x छ। अब यसलाई चाहिँ मैले पछाडि लगेर घटाएँ, is equals to 120, 0.4 x is equals to 120 भइहाल्यो। X is equals to 120 0.4 छ। तपाईँले यो डिभाइड गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने यो पोइन्ट पछाडि एउटा नम्बर छ भने यो पोइन्टलाई काट्न तपाईँले यहाँ एउटा जिरो थप्ने हो। फोरले डाइरेक्टली डिभाइड गर्दा फोरले टुवेल्भलाई 3 टाइम्स दुईवटा जिरो त छँदैछ भनेपछि कति रहेछ एन्सर? 300 रहेछ। हस् त आजको यस भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो जुन क्वेसन्सहरू छ यो क्वेसन्सहरू तथा यसको एन्सर की पनि तपाईँहरूले हाम्रो जुन सारा पाठशालाको ब्लग छ हामी त्यसमा राखेका हुन्छौँ, जोडिनुहोला।
हामी टेलिग्राममा छौँ। टेलिग्राममा चाहिँ ओल्ड क्वेसनदेखि लिएर अरू पनि डिस्कसन, लोकसेवा सम्बन्धी जानकारी, मेटेरियल्सहरू, स्टडी मेटेरियल्सहरू सम्पूर्ण टेलिग्राममा उपलब्ध हुन्छ। टेलिग्राममा पनि जोडिनुहोला यदि तपाईँ चलाउनुहुन्छ भने। साथै मैले आफ्नो तरिकाले त भिडियोहरू गर्दै गइरहेको छु, तर तपाईँहरूलाई पनि विशेष क्वेसनहरू छ भने चाहिँ तपाईँले कमेन्टमा क्वेसन राख्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा क्वेसन राख्नुभयो भने चाहिँ म एउटा सेसन है तपाईँहरू कोहीहरूको क्वेसन मात्र भेला पारेर 5वटा 6वटा क्वेसन भइसकेपछि चाहिँ त्यसको मात्र म बेग्लै छुट्टै होइन तपाईँहरूको डिमान्ड अनुसार पनि तपाईँहरूकै क्वेसनमाथि पनि सोलुसन सहितको भिडियो बनाउने छु। यदि तपाईँहरूसँग क्वेसन कुनै छ भने क्वेसनलाई चाहिँ कमेन्टमा राख्न कुनै अप्ठ्यारो नमान्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ।